हाम्रै नआउने गरी निकाल न हौ बट्टा के हो?
अलिकति त्यहाँ जानु न यार, अलि उता जानु न तपाईँ। ए हितेश भाइ,
उज्यालो छ अहिले।
गाडी ल्याउनु तलतिर बनाउन पर्छ। गाडी लिएर आउनु त्यहाँ चोकमा बसेको।
सर माइक छैन।
एकछिन, हल्ला एकछिन।
टिचिङ हस्पिटलमा हिजोदेखि भर्ना भइराख्नु भएको छ। उहाँको मृगौलाको प्रत्यारोपण गर्ने नेपाली डाक्टरहरूले नै उहाँको मृगौलाको प्रत्यारोपण गर्दैछन्। नेपालका डाक्टरहरूको त्यो कार्य सफलतामा पुगोस्, हामी यो कामना गर्न यहाँ उपस्थित भइराखेका छौँ। आदरणीय साथीहरू, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री जो यो देशका सबै जनताको आशाको केन्द्र हुनुहुन्छ, उहाँले देखेका सपनाहरू पुरा गर्नका निम्ति यो सरकार कृत सङ्कल्पित भइराखेको छ। हिजो मात्रै उहाँले भिडियो सन्देश मार्फत नेपाली जनताहरूप्रति जुन सम्बोधन गर्ने क्रममा जुन आशा विश्वास र जुन दृढता प्रकट गर्नुभएको छ, यो कार्यक्रम मार्फत हामी उहाँले देखाउनु भएको त्यो दृढता, उहाँको आत्मविश्वास, त्यसको सम्मान गर्नका निम्ति पनि यो कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ। साथीहरू, म यो कार्यक्रमको उपादेयताका निम्ति यो कार्यक्रम हामी किन गर्न गइराखेका छौँ, यो कार्यक्रम मार्फत हामीले के सन्देश दिन खोजिराखेका छौँ र देशैभरिका जनताहरू जसले प्रधानमन्त्रीको पर्ने हो त्यो भरोसा दिलाउनका निम्ति हामी यहाँ उपस्थित भइराखेका छौँ। म यो कार्यक्रममा उपस्थित हुनुभएका सङ्गठनका संयोजकलाई यो कार्यक्रमको उपादेयतामाथि प्रकाश पारिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
का सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू र अन्य नेपाल कम्युनिस्ट पार्टी नेकपा अनेरास्ववियुका सम्पूर्ण शुभेच्छुक समर्थक साथीहरूमा म अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँहरूलाई थाहा छ, आज हामी एउटा विशेष कारणवश यो माइतीघर मण्डलामा दीप प्रज्वलनका खातिर उपस्थित भएका छौँ। हामीलाई थाहा छ कि हामी सुखी नेपाली समृद्ध नेपालको महान अभियानमा जुटिरहेको यस बखतमा यस माइतीघर मण्डलामा उपस्थित भएर यो सुखी नेपाली समृद्ध नेपालको महाअभियानको मुख्य नायक, प्रमुख व्यक्तित्व, यो देशका सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। बिरामी एक दिनमा धेरै मान्छेहरू भइरहन्छन्, करोडौँ जनतालाई त्यसले आघात पुग्दो रहेछ र हाम्रा मन दुख्दा रहेछन् र हामी त्यो महान व्यक्तित्वको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्नका निमित्त यसरी उपस्थित हुँदा रहेछौँ। यो कुरा यो परिस्थितिले आज हामीलाई बताएको छ। यहाँहरूलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली भोलि 2076 साल फागुन 21 गते बुधबारका दिन मृगौलाको दोस्रो पटक प्रत्यारोपण गर्दै हुनुहुन्छ र त्यसका लागि हिजो त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ र यो दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्ने कुरा अत्यन्तै जटिल प्रक्रिया हो, अत्यन्तै चुनौतीपूर्ण काम हो। सामान्यतया मृगौला प्रत्यारोपण गरिने कुरा अहिले त्यति धेरै जटिल काम होइन। यद्यपि हिजो प्रधानमन्त्रीको हामीले भिडियो सन्देश पनि प्राप्त गर्यौँ, उहाँले अत्यन्तै पूर्ण विश्वासका साथ, आत्मविश्वासका साथ नेपाली जनताहरूलाई, हामी युवाहरूलाई विश्वास दिलाउनु भएको छ र यसलाई सामान्यकरण गर्ने प्रयास गर्नुभएको छ। तर विज्ञानले, चिकित्सा विज्ञानले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने कुरा त्यसलाई सामान्य रूपमा लिँदैन र उहाँको एजका कारणले पनि सामान्य अवस्था छ। मैले यहाँहरूका बीचमा भन्न खोजेको कुरा के हो भने योभन्दा अगाडि पनि धेरै पटक सम्मान्य प्रधानमन्त्री हस्पिटलाइजेसन हुनुभयो, अस्पतालमा भर्ना हुनुभयो, तर सिंह अनिरासभ्यूले त्यतिखेर हामीले पनि स्वास्थ्य लाभको कामना गर्यौँ। आफ्नो ठाउँबाट फेसबुक मार्फत विभिन्न सन्देशहरू मार्फत हामीले स्वास्थ्य लाभको कामना गर्यौँ। तर आज अनिरासभ्यू माइतीघर मण्डलामा आएर हातमा स्वास्थ्य लाभको कामना सहितका प्लेकार्ड प्रज्वलन गर्दै स्वास्थ्य लाभको कामना गर्ने ठाउँ नम्बर 1, मैले त अघि भनिहालेँ, यो अलि जटिल प्रक्रिया भएको हुनाले देशको सम्मान्य प्रधानमन्त्रीको, पार्टीका श्रद्धेय अध्यक्षको स्वास्थ्य लाभका कामना स्वास्थ्य लाभको कामना गर्नका निमित्त र यो सफल प्रत्यारोपणको कामना सहित, शुभकामना सहित हामीले दीप प्रज्वलनको आयोजना गरेका छौँ। दोस्रो कुरा यहाँहरूलाई थाहा छ, केपी ओली एउटा अदम्य साहसको अर्को एउटा प्रतीक हुनुहुन्छ। अदम्य साहस र केपी ओली एउटा सिक्काका दुईटा पाटा। रुगाखोकी लाग्यो पनि, सामान्य चेकअप गर्नु परे पनि एउटा भिआइपी व्यक्तित्व अथवा एउटा निश्चित हैसियत भएको मान्छे नेपालका अस्पतालहरूमाथि विश्वास नगरेर, यहाँको चिकित्सकीय पद्धतिमाथि विश्वास नगरेर, यहाँका डाक्टरहरूमाथि विश्वास नगरेर विदेशका ठुल्ठुला अस्पतालमा महँगो धनराशि खर्च गरेर यहाँका चिकित्सकमाथि, यहाँको चिकित्सकीय पद्धतिमाथि, यहाँका अस्पतालमाथि विश्वास गरेर आफ्नो जीवनको जोखिम मोल्नु भएको छ र यहाँ उपचार गराउने जुन मृगौला प्रत्यारोपण गर्ने जुन महान साहस, अदम्य साहस गर्नुभएको छ, यसलाई हामी सलाम व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अनि र त्यस कारणले पनि हामीले स्वास्थ्य लाभको कामना गरेका छौँ र यस प्रचलन गरेका छौँ। साथीहरू, मैले यहाँहरूका बिचमा भन्नुपर्छ, मैले अघि पनि भने, दोहोऱ्याउन चाहन्छु, दृढ इच्छा शक्ति, अदम्य साहस, त्यो मनोबलको एउटा प्रतीकको रूपमा केपी ओली हुनुहुन्छ, जो 40 वर्षभन्दा बढीदेखि रोगसँग लड्दै आउनुभएको छ। यहाँ हामीलाई थाहा छ, हामी युवा हौँ, हामीसँग पर्याप्त जोस छ, जाँगर छ, तातो रगत छ, तर पनि हामी रुगाखोकी लाग्दा, कहिलेकाहीँ ज्वरो आउँदा हामी थला पर्छौँ, सुत्छौँ, हामी नियमित काम गर्न सक्दैनौँ, अस्पताल भर्ना हुन्छ। तर जो एउटा व्यक्तित्व त अहिले पनि जुन 18 घन्टा काम गरिरहनु भएको छ, दिनमा 16 घन्टा 18 घन्टा अथक मेहनतका साथमा काम गरिरहनु भएको छ, यो कुरा वास्तवमै हामी युवा पिँढीका लागि, हाम्रो युवा विद्यार्थीको यो पुस्ताका लागि प्रेरणादायी कुरा हो। यो हामीले सबभन्दा बढी प्रेरणा लिनुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। र अघि मैले भने कि अदम्य साहसको कुरा, इच्छा शक्तिको कुरा, म तपाईँलाई एउटा घटना सुनाउँछु केपी ओलीको साहसका सन्दर्भ। यहाँहरूलाई थाहा छ, 70 सालको महाधिवेशन 71 सालमा जुन पार्टीको तत्कालीनलाई थाहा छ, यस्तो अवस्था सिर्जना भयो कि केपी ओली अब निको हुनुहुन्छ कि हुनुहुन्न, निको भएर आउनुहुन्छ कि आउनुहुन्न भन्ने ठाउँमा पुग्यो र एयर एम्बुलेन्स मार्फत यहाँबाट ब्याङ्कक लगेर उपचार गर्नुपर्ने स्थिति सिर्जना भयो। र त्यो एयर एम्बुलेन्समा लाँदै गर्दा हामी लगायत धेरै मान्छेहरूले के सोचिरहेका थिए भने, धेरै कामना गरिरहेका थिए केपी ओली निको भएर आउनुहुन्छ कि आउनु हुँदैन भन्ने त्यो शङ्काका साथ निको भएर आउन्, छिटो निको हुन् भन्ने त्यो कामना गरिरहेका थिए। जब एयर एम्बुलेन्स मार्फत ब्याङ्कक जानुभयो, अस्पताल भर्ना गरियो, हस्पिटल भर्ना भएपछि भनेर उहाँले डाक्टरलाई भन्नुभयो। डाक्टर तिन छक पऱ्यो, अचम्म पर्नु। यति कुरा भनिसकेपछि डाक्टरले पनि सोच्नुभयो कि हो, यो तहको यति चेतना स्तर भएको, यति बुझाइ भएको, यति आत्मबल भएको मान्छेलाई मैले भन्नुपर्छ। सत्य कुरा भन्ने भइसकेपछि डाक्टरले तैपनि चिकित्सकीय धर्म निभाएर जति हो त्यति प्रतिशत भन्नुभएको थियो। यद्यपि उहाँका चाहिँ सचिवालयको नजिकको मान्छेहरू आइसकेमा उहाँले अर्को कुरा भन्नुभयो, 5% जति सम्भावना होला भनेर भनेको थियो। कुनै सम्भावनाको स्थिति थिएन, त्यो डाक्टरले भन्ने अन्तिम वर्ड हो। त अलिकति राखेर उहाँले डाक्टरले उहाँलाई भन्नुभयो कि यस्तै 78% पोसिबिलिटी भनेर भनिसकेपछि बेडबाट जुरुक्क उठेर केपी ओली अझै 7-8% बाँच्ने सम्भावना छ डाक्टर, त्यसो भए उपचार गर्नुहोस्, म निको हुन्छु, म मेरो देश बनाउँछु भन्दा उहाँले उपचार प्रक्रिया अगाडि बढाउनु भयो। त्यो अदम्य साथ इच्छा शक्तिका साथ निको भएर आउनुभयो, नेकपा एमालेको अध्यक्ष बन्नुभयो, जित्नुभयो, देशको दुईपटक प्रधानमन्त्री देशमा मूर्छित सपनाहरूलाई बिउताउनु भयो, देशमा राष्ट्रियताको भावना जागृत गराउनु भयो। आज देशको स्थायित्व कायम र समृद्धिको दिशातिर लानुहुन्छ। यो इच्छा शक्ति, यो अदम्य साहस बोकेको महापुरुष व्यक्तित्व केपी ओली। त्यसकारण हामीलाई थाहा छ केपी ओली फेरि पनि अस्पतालको बेडबाट जुन मुस्कान लिएर अस्पतालमा जानुभएको छ, त्यही मुस्कानका साथ निको भएर जानुहुन्छ। यो हामीलाई विश्वास, यो हामीलाई, हामी युवाहरूलाई सिङ्गो देशको भविष्य, युवा पुस्ताको भविष्य र यो युगको भविष्य केपी ओलीको स्वास्थ्यसँग जोडिएको छ। त्यसकारण हामीले भन्ने गर्छौँ केपी ओलीको स्वास्थ्य सिर्फ केपी ओलीका लागि मात्र होइन, केपी ओलीको स्वास्थ्य यो देशका लागि, हाम्रो पुस्ताका लागि, भोलिका लागि हो, केपी ओलीका लागि होइन। यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले पनि केपी ओलीको सफल मृगौला प्रत्यारोपणको निमित्त हामी यहाँ उपस्थित भएका छौँ, शुभकामना दिइरहेका छौँ। र साथीहरू, यो कार्यक्रममा र त्यो स्वास्थ्य लाभको कामना सहित गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र अर्को एउटा सन्दर्भ जोड्न चाहन्छु, मलाई सम्झनामा आयो, साथीहरूले सम्झाउनु भयो कि वास्तवमा मैले हिजो एउटा न्युज भेटेँ, समीक्षा सङ्ग्रौला सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली अहिले मृगौला प्रत्यारोपण गर्दै हुनुहुन्छ, उहाँलाई मृगौला दिँदै हुनुहुन्छ। र त्यो लिङ्कमा लेखिएको थियो, मैले मेरो मामा केपी ओलीलाई मात्र मृगौला दिँदै छैन, मैले नेपालको भोलिलाई मृगौला दिँदैछु भनेर तपाईँ हाम्रो भविष्यलाई जोडेर मृगौला दिँदैछु भनेर जुन समीक्षा सङ्ग्रौलाले भन्नुभयो, उहाँ पनि एउटा युवा हुनुहुन्छ, एउटा 31-32 वर्षीय युवा हुनुहुन्छ। र त्यो अदम्य साहस, त्यो आँट गर्नुभयो। हामी अनेरास्ववियुको तर्फबाट ती महामानव महापुरुष केपी ओलीलाई मृगौला दिने महामानव समीक्षा सङ्ग्रौलालाई पनि हामी अनेरास्ववियुको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी हजारौँ समीक्षाहरूलाई चाहिँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र उहाँले एकजना समीक्षाले आज केपी ओलीलाई करोडौँ समीक्षाहरूको उद्धार हुनेछ, यो देशले एउटा अगाडि पाइला फड्को मार्नेछ। विकास र समृद्धिको यो महाअभियानलाई, सुखी नेपाली र समृद्ध नेपालको महाअभियानलाई चाहिँ सार्थक तुल्याउनेछ। त्यसमा समीक्षा सङ्ग्रौलाको ठुलो योगदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हामी आभार व्यक्त गर्न चाहन्छौँ, हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। मैले यति कुरा भनिसकेपछि सम्पूर्ण साथीहरू हामी यो कार्यक्रममा उपस्थित भइरहँदा यहाँ हुँदा केपी ओली भोलि मृगौला प्रत्यारोपण गर्दै हुनुहुन्छ, उहाँको साथमा सिङ्गो लाखौँ विद्यार्थीहरू छन्, लाखौँ युवाहरू छन्, हामी सम्पूर्ण उहाँहरूको साथमा छौँ। उहाँको स्वास्थ्यसँग उहाँको स्वास्थ्य लाभको शुभकामना हामी व्यक्त गरिरहेका छौँ, शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। सफल मृगौला प्रत्यारोपणको हामी शुभकामना दिन चाहन्छौँ। सिङ्गो अनेरास्ववियु सम्माननीय प्रधानमन्त्री र अध्यक्ष केपी सदस्य हामी कामना गर्न चाहन्छु। र यसपछि हामी यो कार्यक्रमपछि यसपछि हाम्रो यो कोणसभा सकिनेछ र यो माइतीघर मण्डलामा हामीले वरिपरि चाहिँ यो मैनबत्तीहरू राखेका छौँ। सबै साथीहरू त्यहाँ सहभागी हुनेछ, सबैले कम्तीमा दुईटा पाँचवटा मैनबत्ती बाल्नुहुनेछ र दीप प्रज्वलन गर्नेछौँ। हामी स्वास्थ्यको शुभकामना गर्नेछौँ। मैले यति कुरा राख्दै म अन्तिममा हामी सबैले एकैपटक get well soon dear PM भनौँ है त। एकैपटक सबैले एउटै आवाजमा म 1 2 3 भन्छु, सबै साथीहरूले एकै आवाजमा get well soon dear PM भनौँ है। ल है त, सबैले एकचोटि माथि राखौँ, यो सबैले माथि राखौँ। म 1 2 1 2 3 भन्छु, 3 भनिसकेपछि सबैले get well soon dear PM भनेर सबैले एकैचोटि भनौँ। ल 1 2 3, ल once again 1 2 3।